नमस्ते। आज नागानो केन यो नाम के हो यो ठाउँको? इजुना।
इजुना।
इजुना भन्ने ठाउँमा हामी आइपुगेका छौँ। नेपालको फेवाताल यहाँ बोटिङ गरिरहेको छौँ। मजा मजा आइरहेछ बोटिङ। जापानको व्यस्त जिन्दगीको बिचमा आज यो अलिकति टाढा यहाँ यामानोबोरी गर्नको लागि हामी चाहिँ यहाँ 2 दिनको ट्रेकिङमा आएको छौँ। एकदम रमाइलो भइरहेछ। यहाँबाट हामी अब यहाँबाट अलि माथि गएर फेरि 6 घन्टाको ट्रेकिङ गरेर आज यो पहाडको टुप्पोमा गएर त्यहाँ टेन्ट हालेर बस्ने, त्यहाँ बार्बिक्यू गर्ने अनि धेरै रमाइलो गर्ने प्लान छ। पोखराको फेवाताल ऊ त्यो ऊ आसोको न यामा आसोको माछापुच्छ्रे हिउँ त छैन, तैपनि त्यो चाहिँ माछापुच्छ्रे हो।
いいよ。
पोखराको फेवाताल। तालबाराही मन्दिर छैन, तालबाराही मन्दिर चाहिँ नेपालकै फेवातालमा खोज्नुपर्छ, त्यहाँ चाहिँ छैन। एकदम रमाइलो छ, वरिपरि गाडीहरू गुडिरहेछन्। यो लेकलाई चाहिँ, यो ताललाई चाहिँ वरिपरिबाट बाटोले घेरेको छ, त्यही भएर यहाँ वरिपरि गाडीहरू गुड्छन्। बिचमा एकदम पहाडको टुप्पोमा भएको ताल। जाडो महिनामा त यहाँ पुरै हिउँ जम्छ। हिउँले यो तालको पानी सबै जमेर यहाँ माथि मान्छे हिँड्न मिल्ने हुन्छ। तैपनि अहिले चाहिँ यो गर्मी सिजन भएको भएर गर्मीमा चाहिँ यहाँ हिउँ छैन। धेरै रमाइलो भइरहेछ। हावा पनि साह्रै शीतल हावा पहाडको टुप्पामा। यहाँ यो या त किताने 4時間ぐらい車で出て、宇都宮から4時間ぐらいかかって、高速道路乗って、ここ長野県の
伊豆
伊豆というところに今来てます。ここボーティングしながら周りの自然楽しんでます。
いいですね。
すごい楽しみですね。私と一緒に木島さんもいるし、まあ、木島さん写真撮ってるので、木島さんはちょっと見えないですけど、すごい楽しくこの2日間は自然に楽しくしてます。はい。
はい。
また後で次のビデオでいきたいと思います。